ज्ञानकोश एपको अफिसियल च्यानलमा स्वागत छ। आज हाम्रो यो भिडियोमा के गर्नेवाला छौँ भन्दाखेरि चाहिँ हामीले आज ज्ञानकोश एप के हो त्यसको बारेमा जान्नेछौँ, ज्ञानकोश कसको लागि हो त्यसको बारेमा जान्नेछौँ र ज्ञानकोशमा के के मोडहरू छन्, कसरी कसरी हामीले ज्ञानकोश एपको प्रयोग गर्न सक्छौँ यसको बारेमा जान्नेछौँ, ज्ञानकोशमा पैसा कसरी कमाउन सक्छौँ त्यसको बारेमा जान्नेछौँ र ज्ञानकोशमा भएका इनर्जी पोइन्ट र ज्ञान पोइन्ट के के हुन्, कस्ता कस्ता कुराहरू हुन् तिनीहरूको बारेमा छर्लङ्ग हुने गरी यस भिडियोमा हामीले डिस्कसन गर्नेछौँ र अन्तिममा हामीले सिक्नेछौँ ज्ञानकोशबाट कसरी पैसा विथड्र गर्न सकिन्छ। सो अब सुरु गरौँ है त। ज्ञानकोश भनेको यस्तो एप हो जुन एप केसमा बेस छ भन्नुहुन्छ भने लर्न एन्ड अर्न। सो यो त धेरैचोटि सुन्नुभयो होला। सो ज्ञानकोश भनेको लर्न एन्ड अर्न प्लेटफर्म हो। भन्नुको अर्थ यहाँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले सिक्दै मजाले आफ्नो कोर्सेसहरू होइन, अब थुप्रै कोर्सेसहरू छन् यसमा, के के छन् भन्नुहुन्छ भने सीईको इन्ट्रान्स प्र्याक्टिस होइन फ्रीमै गर्न पाउनुहुन्छ, अनि त्यसपछि ब्रिज कोर्स सबै अनि गाउँखाने कथा, यिनीहरू सबै कुराहरू तपाईँले के गर्न सक्नुहुन्छ भनेपछि फ्रीमै एक्सेस गर्न सक्नुहुन्छ, फ्रीमै सिक्न सक्नुहुन्छ। अचम्मको त कुरा के छ भन्दाखेरि चाहिँ त्यो सिक्दा सिक्दै तपाईँले थोरै भए पनि पैसा कमाउन सक्नुहुन्छ। हो, सही सुन्नुभयो। त्यस्तै प्लेटफर्मलाई के भनिन्छ भन्दाखेरि चाहिँ learn and earn. So learn भनेको सिक्ने, अर्न भनेको कमाउने। सो ज्ञानकोश भनेको लर्न एन्ड अर्न प्लेटफर्म हो। यो नेपालमा पहिलोचोटि नै अफिसियल्ली कुनै एकदम पावरफुल टिमले लन्च गरे हो होइन। सो यो के छ भन्नुहुन्छ भने यसमा अहिलेसम्म लगभग यो भिडियो लन्च हुने जरसम्म होइन, जस्ट लन्च भएको धेरै भएको छैन एप्लिकेसन्स, विदिन 3 मन्थ होइन, 1-2 मन्थ एराउन्ड 5 जनाभन्दा माथिले के गरिसकेका छन्, पैसाहरू विथड्र गरिसकेका छन् है त। सो अब जाउँ अर्को कुराहरूमा, अर्को टपिकमा, ज्ञानकोश कसको लागि हो त? सो ज्ञानकोश टोटल्ली भन्दाखेरि चाहिँ तपाईँले यदि सीई प्र्याक्टिस गरिराख्नु भएको छ भने तपाईँको लागि हो, यदि तपाईँले ब्रिज कोर्स प्र्याक्टिस गरिराख्नु भएको छ भने तपाईँको लागि हो, यदि तपाईँले जर्मनी पढ्दै हुनुहुन्छ भने तपाईँको लागि हो, यदि तपाईँले कोरियनको इपिएस इक्जामको तयारी गर्दै हुनुहुन्छ भने तपाईँको लागि हो। सो यस्तै गरेर थुप्रै इन्ट्रान्स प्र्याक्टिसहरू जस्तै अब युएसए को लागि जिआरई, स्याट, यिनीहरू सबै चिजहरू पनि हामीले के गरिरहेको छौँ त यो एप्लिकेसन्समा इन्क्लुड गर्ने हाम्रो प्लान छ। सो हाम्रो काम चल्दैछ है त त्यस रिलेटेडमा। सो यदि तपाईँले कुनै पनि इन्ट्रान्स एपको लागि, कुनै पनि इन्ट्रान्सको लागि तयारी गर्दै हुनुहुन्छ र तयारीको लागि फ्री एप खोजिराख्नु भएको छ भने पनि के हो त, ज्ञानकोश तपाईँको लागि हो है त। अब अर्को कुरा भनौँ, ज्ञानकोशमा कसरी कसरी प्र्याक्टिस गर्न मिल्छ त, के के छन् त तरिका भन्दा चाहिँ ज्ञानकोशमा दुई तरिकाले प्र्याक्टिस गर्न मिल्छ, एउटा क्विज मोड र अर्को रहेको छ ऱ्यापिड फायर मोड। सो सही सुन्नुभयो। अब क्विज मोड भनेको के हो र ऱ्यापिड फायर मोड भनेको के हो, यो यसको बारेमा राम्ररी बुझ्नु होला। सो क्विज मोड भनेको कस्तो हो भन्नुहुन्छ भने जहाँ तपाईँलाई एकैचोटि के गरिन्छ भन्दाखेरि चाहिँ 10वटा क्वेसन्स दिइन्छ। सो 10वटा या अब कुनै कुनै चिजहरू, कुनै कुनै अब क्विजको सेक्सन्सहरूमा 15वटा क्वेसन्स पनि हुन सक्छन्। सो एकैचोटि तपाईँलाई के गरिन्छ भन्दाखेरि तपाईँको एपमा एउटा एउटा गरी मल्टिपल क्वेसन्सहरूलाई के गरिन्छ, हामीले इन्भेट गर्ने गरिन्छ है त। अनि त्यसलाई एकैचोटि तपाईँलाई सर्भ गरिन्छ। अनि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो 10वटा क्वेसन्सहरू सबै एकैचोटि एन्सर गरिसकेपछि बल्ल अन्तिममा तपाईँलाई के हुन्छ, रिजल्ट बताइन्छ। जहाँ तपाईँलाई के हुन्छ भन्दाखेरि चाहिँ साइडमा स्क्रिनमा हेर्न सक्नुहुन्छ, मजाले सो अल एन्सरमा क्लिक गरेर मजाले एक्सप्लेनेसन्सहरू हेर्न सक्नुहुन्छ है त। सो यसरी हेरेको एक्सप्लेनेसन्सहरूलाई फाइदा कहाँनिर हुन्छ त, सबै क्वेसन्सहरू एकैचोटि बुझेर अनि तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो रिजल्टहरूलाई सबै एन्सरहरूलाई एकैचोटि बुझ्न सक्नुहुन्छ। अब यसमा के छैन भन्दा चाहिँ हरेक स्टेप बाई स्टेप चेकिङ छैन। सो त्यसै कारणले गर्दा हरेक स्टेपमा तपाईँले एन्सर्स थाहा पाउन सक्नुहुन्न, राइट भयो कि रङ भयो होइन। सो क्विज मोडको यो कमीलाई ध्यानमा राख्दै हामीले ल्याएका छौँ ऱ्यापिड फायर मोड। सही सुन्नुभयो, ऱ्यापिड फायर मोड यहाँको नाममै क्लियर छ। यसमा के हुन्छ भन्नुहुन्छ भने तपाईँले जब एउटा क्वेसन्सको एन्सर दिनुहुन्छ, यस इन्स्टेन्टली के हुन्छ, त्यो एपले चेक गर्छ यो करेक्ट छ कि गलत छ। यदि करेक्ट छ भनेपछि तपाईँलाई के दिन्छ, ज्ञान कोइन दिन्छ होइन। अनि त्यसपछि यदि गलत छ भने तपाईँलाई के दिन्छ भन्दाखेरि चाहिँ अब यसो केही पनि दिन्न होइन, अनि के दिन्छ, एक्सप्लेनेसन दिन्छ। यहाँ तलपट्टि अनि वाइ होइन, एक्सप्लेन why भन्नेवालामा क्लिक गरेर लर्न why भन्नेवाला क्लिक गर्नुहोस्। अनि क्लिक गरेर के हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई पुरा एक्सप्लेनेसन्सहरू यति डिटेलली हेर्न सक्नुहुन्छ है त। अनि यहाँ के हुन्छ भने चाहिँ हरेक क्वेसन्सको जस्तै सीको पनि छ होइन, अनि जर्मनी ल्याङ्ग्वेजहरूको पनि छ, सबै चिजको यस्तै गरेर एक्सप्लेनेसन्सहरू लर्न why गर्दै हेर्न सक्नुहुन्छ है त। यो थियो एपको मोडको बारेमा।
अब तपाईले सोध्नु होला, अब अर्को टपिकतिर त हामी जाउँ, जसलाई के भन, जसमा के रहेको छ, ज्ञानकोशमा पैसा कसरी कमाउन सकिन्छ। सही सुन्नुभयो। सो अब यसमा त्यसको एन्सर दिनेछु। ज्ञानकोशमा तपाईले कसरी पैसा कमाउन सक्नुहुन्छ भन्दाखेरि चाहिँ क्विज खेल्ने हैन, अनि जस्तै यो क्वेसन्सहरू सल्भ गर्ने, अनि हरेक क्वेसन सल्भमा तपाईलाई के पाउनुहुन्छ भन्दा चाहिँ ज्ञान कोइन पाउनुहुन्छ। है, सही सुन्नुभयो, तपाईले के पाउनुहुन्छ? ज्ञान कोइन पाउनुहुन्छ। त्यो ज्ञान कोइनलाई कलेक्ट गर्दै जाने, थुप्रै क्वेसन्सहरू प्र्याक्टिस गर्दै जाने हैन, अनि फ्रीमै प्र्याक्टिस गर्ने हो, सबै क्वेसन्सहरूलाई प्र्याक्टिस गर्दै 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 जाने। अनि एकचोटि क्वेसन्सहरू लगातार धेरै प्र्याक्टिस गरिसकेपछि तपाईले के पाउनुहुन्छ भन्दाखेरि चाहिँ तपाईले 5000 ज्ञान कोइन गराउने बित्तिकै तपाईले के गर्न सक्नुहुन्छ, पैसामा कन्भर्ट गर्न सक्नुहुन्छ है त। यो हो, यसरी क्विज खेल्ने, करेक्ट एन्सर दिने, पैसा कमाउने, यही नै हो ज्ञानकोशको सिद्धान्त। अब झन् इनर्जी पोइन्ट भनेको के हो र ज्ञान कोइन भनेको के हो? सो यो दुईटा चिज मैले धेरै युज गरेँ यहाँ। इनर्जी पोइन्ट भनेको के हो भन्दाखेरि चाहिँ तपाईले कुनै पनि एउटा हैन एड हेर्नुपर्ने हुन्छ हैन, यो एपको सबैभन्दा ठुलो सिद्धान्त हो के एड हेर्नुपर्ने हुन्छ, भिडियो एड, अरू कोही पनि एड आउँदैन, तपाईँ आफै जानुपर्ने हुन्छ। तपाईले यहाँनिर अनमा क्लिक गर्नुहोस् हैन, अनि अनमा क्लिक गरेर के गर्नुहुन्छ भनेपछि तपाईलाई लान्छ कहाँ त भन्दाखेरि चाहिँ के अरे इनर्जी पोइन्ट अन गर्ने ठाउँमा लिएर जान्छ। यहाँ जाने इनर्जी पोइन्ट के अरे अन, के अरे अन नाउमा, अनमा क्लिक गर्ने। अनमा क्लिक गरिसकेपछि एउटा भिडियो एड प्ले हुन्छ। अनि भिडियो एड प्ले हुने बित्तिकै जब त्यो भिडियो एड कम्प्लिटली कम्प्लिट हुन्छ त्यसपछि तपाईँले के पाउनुहुन्छ भन्दाखेरि चाहिँ 100 इनर्जी पोइन्ट पाउनुहुन्छ। यो इनर्जी पोइन्ट लगेर तपाईँले के गर्नुहुन्छ, क्विज खेल्नुहुन्छ। अनि क्विज खेलिसकेपछि तपाईँले के पाउनुहुन्छ भन्दाखेरि चाहिँ त्यहाँबाट हरेक करेक्ट एन्सरमा ज्ञान कोइन पाउनुहुन्छ। त्यो ज्ञान कोइनलाई कहाँ कन्भर्ट गर्न सक्नुहुन्छ? पैसामा कन्भर्ट गर्न सक्नुहुन्छ। एक्ज्याक्टली, अब बुझ्नुभयो होला। इनर्जी पोइन्ट तपाईँले एड हेरेर पाउनुहुन्छ, ज्ञान कोइन तपाईँ क्विज खेलेर पाउनुहुन्छ, ज्ञान कोइनलाई पैसामा कन्भर्ट गर्न सक्नुहुन्छ है त। यो यति भइसकेपछि तपाईँलाई क्लियर भयो हो। जुन ज्ञान कोइन कमाउनुहुन्छ नि त्यसलाई के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ वालेटमा आएर मजाले विथड्र now गरेर पैसा विथड्र गरी आफ्नो ई सेवाको खातामा ल्याउन सक्नुहुन्छ है त। I think तपाईँलाई सबै क्लियर भयो। यदि केही चिज क्लियर भएको छैन भने you can comment it down होइन त, तल त कमेन्ट पनि गर्न सक्नुहुन्छ। यदि तपाईँलाई राम्रो लागेछ भने प्लिज यो एप्लिकेसन सबै साथीहरूलाई सेयर गरिदिनु होला। जति धेरै सेयर गरिन्छ त्यति नै हामी के भइन्छ, बिगर भइन्छ। जति नै बिगर भइन्छ त्यति धेरै कमाइ हुन्छ। र ज्ञान कोइनको कमाइ त्यो एपमा अहिले थोरै कमाइ भए पनि यदि धेरै अडियन्सहरू भयो भने अभियसली तपाईँ सबैको कमाइ के हुनसक्छ, बढ्न सक्छ। त्यसै कारणले गर्दाखेरि मजाले ज्ञानकोशलाई सेयर गरौँ र मजाले फ्रीमै सिक्दै पैसा कमाउँ।